सकारात्मक सम्बन्धको सङ्गम, सीमाले नछेकेको दया मूल नाराका साथ नेपालका लागि गाउँ उज्यालो बनाऊँ परियोजनाका लागि सौर्य बत्ती दान सम्बन्धी पत्रकार सम्मेलन काठमाडौँमा सम्पन्न भएको छ। मङ्गलबार सम्पन्न कार्यक्रममा नेपालका लागि चिनिया दूतावासका काउन्सिलर सिवाङ, छोङसिङ नगरपालिका वायान शिक्षा तथा संस्कृति फाउन्डेसनका महासचिव यिनलियाङ, रोसी गाउँपालिका अध्यक्ष दिनेश लामा, छोङसिङ वायान गुम्बा मास्टर ताओ चियान, रोसी गाउँपालिका वार्ड नम्बर 11 अध्यक्ष लालबहादुर पाखरिन, गाउँ उज्यालो बनाऊँ परियोजनाका प्रतिनिधि मानबहादुर तामाङ, रसुवा जिल्ला आमा छोदिङो गाउँपालिका उपाध्यक्ष चण्डिका तामाङ लगायत थुप्रै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पत्रपत्रिकाका सम्पादक तथा संवाददाताहरूको उपस्थिति थियो। रोसी गाउँपालिका वार्ड नम्बर 11 मिन्डुपा र सिम गाउँ जो वर्षौंदेखि बिजुलीको अभावमा अन्धकारमा गुज्रिरहेका थिए, ती गाउँका बासिन्दाहरूलाई गाउँ उज्यालो बनाऊँ परियोजना व्यवस्थापक मानबहादुर तामाङ स्वयं उपस्थित भएर छोङसिङ वायान टेम्पलको तर्फबाट सोलर बत्ती बाँडेका थिए। परियोजना व्यवस्थापक तामाङले आफै उक्त स्थानसम्म पुगेर आएको र त्यहाँको दयनीय अवस्थाको वर्णन गर्दै यो सहयोगले गाउँमा धेरै सकारात्मक परिवर्तन ल्याएको बताए। घरको अगाडि बिजुलीको पोल हुनु तर बिजुली बत्ती नहुनु साँच्चै एक विडम्बना हो, जो मैले प्रत्यक्ष अनुभव गरेर आएँ, उनले थपे। यो अवस्था केही राहत दिलाउन सकेकोमा खुसी महसुस गरिरहेको पनि उनले बताए। चीनको छोङसिङ वायान गुम्बाका गुरु दाओ चियानले भिडियो सन्देश जारी गर्दै यस परियोजनालाई समर्थन तथा आशीर्वाद प्रस्तुत गरेका थिए। उक्त भिडियो सन्देशमा उनले नेपालका दुर्गम गाउँमा बत्तीको पहुँच नपुगेका घरमा उज्यालो छर्न पाएकोमा खुसी पनि व्यक्त गरे। रोसी गाउँपालिका अध्यक्ष दिनेश लामाले सहयोगका लागि आभार प्रकट गर्दै पछिल्लो बाढीले आफ्नो पालिकामा गरेको असर पनि साझा गरेका थिए। उक्त घटनाबाट माथि उठ्न हम्मे हम्मे परिरहेको अवस्था कोट्याउँदै अन्य सहयोगको पनि अपेक्षा राखेको पालिका अध्यक्षले बताए। परियोजनाबाट लाभान्वित स्थानीयहरूले संस्थाले अन्धकारबाट उज्यालोतर्फ ल्याउन सहयोग गरेकोमा संस्थाप्रति नतमस्तक रहेको बताएका थिए। नेपालस्थित चिनिया दूतावासका काउन्सिलर सी माङले नेपालका कुना कुनामा पुगेर यस्ता सहयोग गर्न पाउँदा अत्यन्तै गौरव महसुस गरेको बताए। यी र यस्ता कार्यक्रम सँगसँगै बीआरआई परियोजना मार्फत अन्य थुप्रै सहयोग गरेर नेपाललाई अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा पुर्याउन सहयोग गर्न आतुर रहेको बताए। यसले नेपाल तथा चीनको सम्बन्धलाई अझ गाढा र दिगो बनाउन मद्दत गर्नेमा पनि जोड दिए। गाउँ उज्यालो बनाऊँ परियोजनाको कार्यान्वयनले नेपालका गाउँहरूमा उज्यालो मात्र ल्याएको छैन, आशाको ज्योति पनि बालेको छ र यसले दया र मायाले जस्तोसुकै सिमाना पनि पार गर्न सक्छ भन्ने भावनालाई प्रमाणित पनि गरेको छ।